तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
ढोकाभीटको जरम्या काज मंसिर 17, साथी रे संग्यौ पठाया झट चिठी रे पतर। जरम्या काजले सबका घर दैला उमङ्ग छाइराइछ। ढोकाभीटले झिक्कै मान्सको आशीर्वाद पाइराइछ। सुदूरपश्चिमकी संस्कृति ठडी विकृति पडेली। कोइ भन्नान गेदी, कोइ भन्नान गेदो माणेर लडेली। साहित्यकार रे कलाकारलाई समेटौँ तार तार। निकनिका पौना ढोकाभीट गद्दाइ औनान शनिबार। मिठा रचना वाचन हुनान बजान घुइला डाका। डोट्याली झ्याउर्या रन्कौला साइबौ छानी नयाँ भाका। सबैको सल्लाह माणेर आघा बढन्या धोको छ। यो ढोकाभीट त तमराई सल्लाहको आजि लै भोको छ। भाइ रे बैना, इजा रे बाबा, बज्या रे बज्यैलाई समेट्ला सबलाई ढोकाभीट बठे तमरा घर दैला आइ। औन्या साल पनि सुखद हन्या आशा छ मनभरि। मौतारी भाषा बिसद्या नाइ हुँ आब त केइ गरी। मौतारी भाषा बिसद्या नाइ हुँ आब त केइ गरी। नमस्कार, नमस्कार रे झिक्कै झिक्कै स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति आज लै ऐतिरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नारेको कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ फोनका माध्यमबठे तमसित आदल कुशल गद्दे बसाइ हो धेक्या। ये हप्ता आब तमसित जरम्या काज विशेषमा लै कुरडीकानी गर्ला रे आब जरम्याकाज विशेषका रचना वाचन हुने बसाइ लै सुरु भइसक्या हुना। भोल सोमबारकी बसाइमा लै जरम्याकाज विशेषका गीति रचना, डोटेली भाषाका कविता वाचन गद्द्या जानकारी गरौनौ रे बुधबारकी बसाइमा लै तमरा शुभकामना सन्देश सहितका गजल मुक्तकलाई वाचन गद्द्या जानकारी गरौनौ। तसरी यै साल ढोकाभीटको जरम्याकाज मंसिर 17 गते शुक्रबारका दिन पड्या हुनाले शुक्रबारका दिन विशेष कार्यक्रम गद्द्या सोचमा छौँ। कार्यक्रम पगडी बाद्या कार्यक्रम लै तसै दिन गद्दु पड्ड्या अवस्था। अब जरम्याकाज 17 गते छ भण्याबर हमले 18 गते जरम्याकाज मनाइबर लै नाइ हुनु धेक्या, जै दिन दिन पड्यो तसै दिन मनाउनु निको हुन्छ, स्वाइलो हुन्या लै तसै हो। तसो भया हुनाले मंसिर 17 गतेका दिन तमुनसित ढोकाभीटले 4 वर्ष पुरा गरिबर पछौँ वर्षमा गोडो टेक्दार्या हुनाले तै बारेमा के कुरडीकानी गर्ला, आउन्या वर्षमा कसरी यो कार्यक्रमलाई अगाडि बढाउन्या, कि गद्द्या कसो गद्द्या, तमरा सल्लाह सुझाव लै हम माग्ला। तसरी तमले तै दिन शुभकामना सन्देश आदान प्रदान गद्द सक्यौ। आफ्नाइ डाकामा कार्यक्रमको सफलताको कामना गद्द सक्या तमुनले तै विशेष दिनमा। रे साहित्य सिर्जनाका माध्यमबठे समाज परिवर्तन गद्दाकी निम्ति आफ्ना सृजनशील औँला चलाइबर जो जो सर्जकले हमलाई साथ दियो, तसरी एक दुई जना संगी फोनका माध्यमबठे उत्कृष्ट जो थ्या तनुनलाई लै हम समेट्ने प्रयासमा छौँ। डाकाबठे, फोनबठे के मान्सलाई पगडी बाद्या कार्यक्रम 17 गतेका दिन विशेष कार्यक्रम हुने हो, तै दिनसम्म सुणिबर साथ दिया भन्न चाहनौ। रे आज तमसित कुरडीकानी गद्द्यौँ, 9748834113 को बाटो तमकी लेखा खोलिसकिराख्यौँ। इसैबाट आस ब्यालो नगरीबर ढोकाभीटका दार उगाड्डौँ चौथा जरम्याकाज विशेषका शुभकामना सन्देशबठे। संस्कृतिलाई बचौनाकी निउति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसिबर लागिरहेका ढोकाभीटका लडेला संगीनमा शुभकामना व्यक्त गद्द चाहनौ। नगर प्रवक्ता रे पाटन नगरपालिका 9 का वडा अध्यक्ष लोकबहादुर भण्डारी, सचिव रामदत्त जोशी रे पाटन नगरपालिका 9 की मौजौ, बैतडी। हरान्नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्द्या कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे चौथी खुट्कुणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमाई ढोकाभीटका जम्माई अन्सियारुनलाई शुभकामना व्यक्त गद्द चाहनौ।
नेपाली कांग्रेसका नगर सभापति रे वडा नम्बर 1 का वडा अध्यक्ष भुवन प्रसाद भट्ट, दशरथचन्द नगरपालिका 1 गुरखोलाकी मौजौ, बैतडी।
हरान्नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्द्या कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे चौथी खुट्कुणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमाई ढोकाभीटका जम्माई अन्सियारुनलाई शुभकामना व्यक्त गद्द चाहनौ।
प्रधानाध्यापक मानबहादुर चन्द, विद्यालय व्यवस्थापन समिति अध्यक्ष देवबहादुर चन्द रे सिगास माध्यमिक विद्यालय सुर्नया गाउँपालिका 6 मुस्यारौटेकी मौजौ, बैतडी।
हरान्नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्द्या कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे चौथी खुट्कुणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमाई ढोकाभीटका जम्माई अन्सियारुनलाई शुभकामना व्यक्त गद्द चाहनौ।
क्याम्पस प्रमुख उत्तम भण्डारी रे पाटन बहुमुखी क्याम्पस पाटनकी मौजौ, बैतडी। रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 4 वर्ष पुरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमाई ढोकाभीटकी पुरी मौजौमा शुभकामना व्यक्त गद्द चाहनौ। नगर सभापति मानबहादुर ऐर, नेपाली कांग्रेस, पाटन नगरपालिका, पाटन, बैतडी।
भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु भन्ने मान्यतासितै उदायाको रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले ढोकाभीटका सब्बै अगौत्यानलाई शुभकामना व्यक्त गद्द चाहनौ।
राजेन्द्र सिंह कठायत, स्वास्थ्य चौकी प्रमुख, सिलंगा स्वास्थ्य चौकी, पाटन नगरपालिका 2, सिलंगा, बैतडी।
संस्कृतिलाई बचौनाकी न्युति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 4 वर्ष पूरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसिबर लागिरहेका ढोकाभीटका लडेला संगीनमा शुभकामना व्यक्त गद्द चाहनौ।
अध्यक्ष कृष्ण बहादुर बिष्ट, व्यवस्थापक नरेन्द्र बहादुर बिष्ट, बाराघर कृषि सहकारी संस्था, पाटन नगरपालिका 2, कफलचौडाकी मौजौ, बैतडी। रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 4 वर्ष पूरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमाइ ढोकाभीटकी पुरी मौजौमा शुभकामना व्यक्त गद्द चाहनौ। नगर कमिटी अध्यक्ष ललित ठगुन्ना, नेकपा एमाले, पाटन नगरपालिका, पाटन, बैतडी।
भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु भन्ने मान्यतासितै उदायाको रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 4 वर्ष पूरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले ढोकाभीटका सब्बै अगौत्यानलाई शुभकामना व्यक्त गद्द चाहनौ।
वडा कमिटी अध्यक्ष महेश प्रसाद पन्त, नेकपा एमाले, पाटन नगरपालिका 2, सिलंगा, बैतडी।
श्रोता संगी, आजकी न्युति लै ढोकाभीटका दार उगाडाल्या ढोकाभीटका चौथा जरेम्या काज विशेषका शुभकामना सन्देशबठे। ब्यालो नाइ गद्दा तमनसित ढोकाभीट गद्दातिर लागिझनौ। ढोकाभीटका अगौत्या संगी कोइ आइग्या, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार दादा।
काँबठे को बोल्ला छौ?
म पाटन 8 कौलेबठे पठान लोहार बोल्ला रे दादा।
पाटन 8 बठे भण्या त?
हजुर।
पठान के भण्या?
लोहार दादा।
पठानजी, निका छौ त?
निकै छौँ दादा, तम छौ त निका?
निकै छौँ पठानजी, और घरमन सब्बै निका छन् भ?
हजुर, ठिकै छन् दादा, ताँ सेभेन स्टार मौजौ निका छन् त?
हमरा मौजौ सब्बै निक्काइ छन् भन्न पडन्छ। आज कार्यक्रम ढोकाभीटमा कोसेली कि लिएर आइछौ?
कोसेली एक गाइदिनु दादा, देउडा गीत।
सुरु गर।
ल। ए ब्याली ढल्यो धानको बालो, ए भिडाको गौजन, ए इजु मारी मुल्या छोरो, ए कसैका हौ झन। ए सेभेन स्टारकी मौलाई, ए शुभकामना मेरो। ए कति निको बोली दादा, ए गोविन्द दाइ तम्रो, ए खोड्प्या बजार भेटौलो, ए दादा तमलाई ए भोलि, ए उत्तरोत्तर प्रगतिमा, ए दादा की हो बोली। ल दादा, यति गाउनु भयो।
पठानजी।
हजुर।
ढोकाभीटको उन्नति प्रगति होइजाउ भणिबर तमले कामना गर्या। साँच्ची भोल खोड्पे बजार भिट्टाकी हुने हौ?
हजुर, आउनै पडलो दादा।
कति बजेतिर हुने हौ? ठ्याक्क भन्ना दै, म बाटामा गइरहौँलो।
आउँला दादा, 10 बजेतिर।
10 बजेतिर पुगिझने हौ धेक्या?
हजुर।
ल, भोल ढोकाभीट गर्ला पुइ, अहिले छुट्टिनौ, हाँ, पठानजी।
हजुर, हुन्छ, नमस्ते।
लौ पुइ छुट्टिनौ, नमस्कार। पठान लोहार आइरैथ्या पाटन नगरपालिका 8 बठे, भौती भौती धन्यवाद दिया। तमसित लै कला गला छ, कला गलाका माध्यमबठे आफूलाई पछ्याउन चाहन्छौ भने ढोकाभीटमा सहभागिता जना। 9748234113 को बाटो तमकी लेखा हमले खोलिराख्यौँ, तमले इसै बाटा हुन पड्डे हो, हाँ। कोइ संगी उन्या तर्खरमा छन् भन्नार्यान, पल्ला खण्ड डम्बरजी बस्न्यान, काँबठे को आया उनलाई स्वागत गरिहाल्लौ। हजुर नमस्कार। नमस्कार हजुर।
हजुर।
को बोल्ला छौ, काँबठे?
नमस्कार।
नमस्कार हजुर, को बोल्ला छौ?
पाटन, वडा नम्बर 10 पाटनबाट इन्दु भट्ट बोल्नु पर्यो।
धुराबठे हौ त?
हजुर, हजुर, आराम छौ त?
निक्कै छौँ इन्दुजी, तम निका छौ त?
हजुर, ठिकै छौँ। और तम सेभेन स्टारै मौजो सबै निका छ, तम लगायत?
हमारा मौजो सबै निक्काइ छन् पै, गेदा मेदा पढौनामा थकिरैछौ त?
तम कसा होइरहेछ अब, तमलाई मास्टर होइरहेछ।
दाउ खालि तसो क्या भन्ना छौ, रेडियोका माध्यमबठे इसरी ढोकाभीट गद्दाकी हुन, मास्साब थोडी भे
डबल रहेछ, हजुरका डबल रहेछ, निको भयो, मेरो सन्दोक लाग्यो मुलाई ल।
सुण्या बिन्दुजी?
हजुर, हजुर।
अब तै कुरडी पाछा गर्ला धेक्या।
हजुर,
अब हजुर। ऐलकी लेखा मास्साब त तम भ्या भयो, म त सञ्चारकर्मी भ्या नाइ त।
हजुर, हजुर।
तम मास्टरनी भया, मास्साब भैलै अब धेक्या जिबडो कातरो लै लडबडिना छ। हजुर। दिनभर पढौनामा थकिरैछौ त पुइ ऐल?
नाइ, नाइ, केइ थकिरयो जुदेन।
मास्साब कि धन्नमा छन् अच्याल?
उनलाई पढाउनाइमा।
यकै घरमा धेक्या मास्साब लै मास्टरनी साब लै दुवै रैछ हो ब?
हजुर, हजुर।
तमले मेरा बारेमा था पाया रैछौ, मुइले तमरा बारेमा लै था पाइहाले।
हजुर, तमलाई धेक्छ नारे ख्याल मुइले पाहाले, अब निक्करी था पाहाले, चिनाले।
अला, नधेक्या लै पछ्याण त धेक्या लागिझन्ती, यामठे वामठे कैलाई सोधिबर हुन्छ, मान्स त खुचुर्का लाइहाल्लान भयो अच्यालका।
हजुर, ढोकाभीटबठे हो गए पछ्या।
पक्का लै, इन्दुजी, और घरमणि सच्चि छ ब?
हजुर, ठिकै छ।
आज कि ल्याया पुइ कोसेली हमकी लेखा?
कसो जान्नु नारे, यसो गाइदिन पुइ।
हुन्छ पुइ, सुरु गर।
हस्। खानालाई खुर्सानी छैन, बग्ने चौलानी बडा साइको रिन्छ। कहाँ जान्छ बगन्या पानी, कैको माया मानी। आफ्ना करम छैन, बग्ने चौलानी, दिन्या कति दिन्छ। कहाँ जान्छ बगन्या पानी, कैको माया मारी। दाइका गाउँको आमा चिउरो मैले चौलानी, मेरा गाउँको रिठो। कहाँ जान्छ बगन्या पानी, कैको माया मानी। छोरीले जन्मला है त मैले चौलानी, घर बैर नानीको। कहाँ जान्छ बगन्या पानी, कैको माया मारी। छोलेको दानी मौलान मैले चौलानी, अन्छोलेको गोला। कहाँ जान्छ बगन्या पानी, कैको माया मानी। हना हना कैजुले मैले चौलानी, कनखित्या है खोला। कहाँ जान्छ बगन्या पानी, कैको माया मानी। चैत वैशाखका धान मैले चौलानी, पुङ्या टिपी खाना। कहाँ जान्छ बगन्या पानी, कैको माया मानी। जैका पिठी भैलो हन्ना मैले चौलानी, चैत भिटी झाना।
काँ झान्छै बगन्या पानी, कैको माया मानी। पशुपति सुनैको छाना मैना चौलान्या, सुनैको गजुर, काँ झान्छै बगन्या पानी, कैको माया मानी। त्यतिकैमा बिदा हुन्छु मैना चौलान्या, नमस्ते हजुर। काँ झान्छै बगन्या पानी, कैको माया मानी। हजुर, यति भन्नु।
कठै लाडी मास्टरन्यु, डाको त भौत मिठो रहेछ तमर त। खुबै मिठा घुइला डाका।
छुट्टिनु रे।
भौती भौती धन्यवाद दिया। घुइला डाकामा तमले काँ जान्छै बगन्या पानी, कैको माया मानी काँ झनु हो कठै लाडी सोचन्ज्या धेक्या हमलाई लै बडा अचम्म लागन्छ। बग्दा बग्दा झन्छ, नयाँ पानी फुटन्छ, काँ झाइबर तु कैको माया मान्नु हो, काँ पुग्दो हो धेक्या सबैले सोच्या कुरा रहेछ। भौती भौती धन्यवाद दिया, खुबै मिठो डाको रहेछ। औन्या दिनमा लै उनाइ रया, छुट्टिनु पै, नमस्कार।
नमस्कार।
इन्दु भट्ट पाटन नगरपालिका 10 धुराबठे आइरैथ्या। आब त धेक्या पछ्याण निक्केरी कनाइ लाग्गै उनसित। दिनादिन ढोकाभीटकी मौजौमा उनाइरयाले, कोसेली ल्याउनाइरयाले, पाछा पाछा त हम त परै धेकन्ज्या पछ्याण हाल्लौँ धेक्या, हातैन केन केन ल्याइग्या पोलिथिन लै हेद्दौँ, झोला हेद्दौँ, झोलाकी डिठ झोलाइ हुन्छ धेक्या, झोलान कि ल्याइराइछ, कसो ल्याइराइछ, झट्ट झट्ट तै खोल्ल पायाले हुन्थ्यो भन्ने मनमा लागिरहन्छ। कोसेलीको आशा सबैमा हुन्छ धेक्या, हमलाई मात्रै नाइकी ढोकाभीटकी मौजौ भौत जसा मान्स सुन्नार्या हुनान यै बेला कार्यक्रम ढोकाभीटलाई। सबैको आशा हुन्छ कि ढोकाभीटमा सहभागिता जनाउने श्रोता संगीकी मले केन केन कोसेली ल्याइबर आइदिया हुन्थ्यो भणिबर। रिता हात कोइ जन आइदिया भन्न चाहनौ। हमले परै तमलाई धेकन्ज्या तमरा हातैन धेक्या पोलिथिनमा, झोलाइनी, नभए के डफ्याइनी, केन केनमा तमले कोसेली ल्याइराइछौ भणिबर हमले ओरैबठे था पौने गरिबर कोसेलीका पोका पुन्दुरा ल्याइदिया भन्न चाहनौ। यै बेला कोइ संगी आइग्या, काँबठे को आया, उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हे लठी टेकी काली रात भाइ भेट, हे भाइ भेट ए भोक लागि, भोक लागि बुना खल्ती, ए खल्ती खाजा छन् के। ए निकाई छन् के बालक भदो इजाई, ए इजाई ताजा छन् के। ए बग्दी रहे सानी गङ्गा छालो, ए छालो हाण चौलाने। ए के छन् है बुना घरकाई खबर निकी छन्, ए निकी छन् कि बरानी। ए राख्या भाइको माया कलेजीको नामा। घाँटीको समस्या आयो दिदी छन् रोनाइमा। कृष्ण देव मुरली धुनमा राधा, राधा दिदी खेल। घाँटीको समस्या भयो उमेर, उमेर गइनी बेला। जैलाई आलो तैलाई खालो भाग मेरो रन्डिया। झोको दिया जा बाबा भाग्य, भाग्य मान दिया। हेलो ना।
पुइला दि।
भाग्यवान हुना, निका छौ अब?
निक्काइ छौँ दि, तम निका छौ ब?
अब ना, मु ल निकी छु। एक महिनासम्म घाँटी बन्द भयो रे, मु त बोली नसक्दे ना, न तम निका भयो अब?
म निक्कै छु दि आजभोल, और सब्बै घरमुण निका छन् ब?
घरमुणिया सब निका छन् मुना, ता छन् ब घरमुण सब निका?
याँ लै सब्बै निक्काइ छन् दि। गाई टिला होइरैछ भण्णा सुण्थ्या, भान्जी फोन गरिबर भण्णा थ्या, मामा, हमरो त गाई टिला होइरैछ भणबर, गाई निको भयो त नाइ?
गाई निको होइग्यो मुना, नरले निको होइग्यो, कि गर्दे अब गोरस सकिग्यो नान छ रे।
नातकी चाड केन थ्यो तस भ्या हो ब?
हजुर, हजुर।
तमरा गलानी कि भयो भण्या, नाइ भ्यो त निक्केरी कनाइ निको?
ना भयो ना, निक्करी निको ना भयो, जी भयो न, पल्ली रुगा काँसो लाग्यो नि अरू भयो रे, घाँटी बन्द भयो रे, कति दवा गरेले, कति दवा गरेले, निक्करी ना खुल्दो भयो रे ना, न ज्याले अब म उमेर सकिगयो जो, म उमेरी नहुना पाइएको ना, ना खुल्दो घाँटी।
यो ठन्डको महिना हुनाले हो, तातो पानी खन्या गर्या होइजालो निको धेक्या। अब यो ठन्डको महिना छ, ठन्ड झिक्क झिक्क बड्डा बड्डा झन्ना छ, जन्मजात निमोनिया भया मान्सलाई पछा बुढ्याकाल झिक्क झिक्क सताउन्या रैछ, उस्यालै ठन्डबठे बच्या निको होइजालो दि हाँ।
ना, ठन्डो पानी भन्ना, म तातो पानी खाना 2-3 वर्ष होइग्यो, ठन्डो पानी त म हेर्दैन, खानोइन, हडमुन्डो धोन बेला म ताता पानीले धोनु रे, ऐला वर्ष एक महिनासम्म घाँटी समस्या आज ल ना खुल्ले धेक्या, यो घ्यार घ्यार हुनी छ घाँटी हुन।
झट्ट है झट्ट तमरो गलो निको होइबर तमले ढोकाभीटमा गीत भएर रन्कौन्या होइज्या भणिबर मै कामना गद्द चाहनौ दि। तमले सुरुमा हमलाई भौती मिठो देउडा गीत सुणाइदिया, तैकी निम्ति तमलाई भौती भौती धन्यवाद दिया। आब छुट्टिनु पयो, हाँ।
हुन्छ मुना, निका रिया, नमस्कार।
लौ पै नमस्कार। लीला देवी बडु दार्चुलाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गरिहाल्लौँ हाँ, स्याबिस्या गरिसक्या पाछा आजि लै तमुनसित ढोकाभीट गद्दाकी निउति औने हौँ, ढोकाभीट सुन्नाइ रया हाँ।
रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठी 4 वर्ष पूरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमाइ ढोकाभीटकी पुरी मौजौमा शुभकामना व्यक्त गद्द चाहनौ।
हरिसिंह बिष्ट, बाबा बनारसी ट्रेडर्स, पाटन नगरपालिका 8, खोड्पे बीच बजार, बैतडी।
रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 4 वर्ष पूरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमाइ ढोकाभीटकी पुरी मौजौमा शुभकामना व्यक्त गद्द चाहनौ।
चर्चित देउडा गायक रे सर्जक लक्ष्मीराम बिसी, पाटन नगरपालिका 3, गौणाली, बैतडी।
संस्कृतिलाई बचौनाकी न्युति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 4 वर्ष पूरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसिबर लागिरहेका ढोकाभीटका लडेला संगीनमा शुभकामना व्यक्त गद्द चाहनौ।
वडा अध्यक्ष फरेन्द्र सिंह बिष्ट, वडा सचिव आनन्द सिंह महरा रे पाटन नगरपालिका वडा नम्बर 3 गुजरकी मौजौ, बैतडी।
हरान्नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्द्या कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे चौथी खुट्कुणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमाइ ढोकाभीटका जम्माइ अन्सियारुनलाई शुभकामना व्यक्त गद्द चाहनौ।
अध्यक्ष राजेन्द्र सिंह बिष्ट, सचिव वीरसिंह महता रे पाटन नगरपालिका वडा नम्बर 6 पाटनकी मौजौ, बैतडी।
हरान्नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्द्या कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे चौथी खुट्कुणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमाइ ढोकाभीटका जम्माइ अन्सियारुनलाई शुभकामना व्यक्त गद्द चाहनौ।
अध्यक्ष महेन्द्र प्रसाद पन्त, सचिव शंकर दत्त पन्त रे पाटन नगरपालिका वडा नम्बर 2 सिलंगाकी मौजौ, बैतडी। रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 4 वर्ष पूरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमाइ ढोकाभीटकी पुरी मौजौमा शुभकामना व्यक्त गद्द चाहनौ।
सर्जक हरिराम पार्की हरपल, बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतका बेंगलोरबठे। संस्कृतिलाई बचौनाकी न्युति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 4 वर्ष पूरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसिबर लागिरहेका ढोकाभीटका लडेला संगीनमा शुभकामना व्यक्त गद्द चाहनौ।
प्रधानाध्यापक विष्णु सिंह बोहरा, विद्यालय व्यवस्थापन समिति अध्यक्ष लोकेन्द्र बोहरा रे केदार माध्यमिक विद्यालय बित्थडचिर गाउँपालिका 1 खुलमौरकी मौजौ, बझाङ। रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 4 वर्ष पूरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमाइ ढोकाभीटकी पुरी मौजौमा शुभकामना व्यक्त गद्द चाहनौ।
लोकप्रिय देउडा गायक मुरलीधर अवस्थी, सिगास गाउँपालिका 9, च्वागढ, बैतडी। श्रोता संगी, यी थोक्काइ बेरकी लटपट पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। देश विदेशमा तमले इन्टरनेटका माध्यमबठे लै ऐल हमलाई सुन्ना छौ धेक्या। इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। रेडियो सुन्नाकी लेखा अहिले भौत सजि छ। पहिलेका समयमा धेक्या ठुल्ठुला रेडियो हन पड्ड्या तै किसिमको गाउँघरमा एक माहौलै छुट्टै हुन्थ्यो। उइ बेला फिलिप्स भन्थ्या, उइ जमानाका ठुल्ठुला गडगडाना रेडियो हुन्थ्या, तनमा ट्याक्क कनाइ मान्स सुणन्थ्या। ऐल तसो नाइथी, तमुनले नाना ठुला जसा रेडियो लै छन्, मजासित सुन्न सक्यौ। 99.2 मेगाहर्ज खाइ तमले सुयो रिटाया भण्या हमरो डाको तमरा कानसम्म पुग्यो। मजासित सुणबेर साथ दिया भन्न चाहनौ। आज आइतबारकी बसाइ हो, आइतबार फोनका माध्यमबठे तमुनसित आदली कुशली गद्दौँ। 9748234113 यो बाटो तमकी लेखा हमले खोलिराख्यौँ, इसैबाट आस ढोकाभीट गर्ला। कोइ संगी जोडिग्या भण्णार्यान डम्बरजी, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार सीताजी, निका छौ त?
निका छौँ दाइ, तम सुणा सेभेन स्टार मौ परिवारकी।
हमरा मौजौ सब्बै निकाइ छन्, तमरा घरमणि सोच्चु छ ब सीताजी?
निकाइ छन् दाइ, मेरा घरमणि लै।
भितरा हन्या त सबै निकाइ हुन्ना, गोठका गाजीबाजी निका छन् ब?
गोठा गाजीबाजी लै निका छन् दाइ, भुइँसो ब्याउने होइरहेछ, भोल पोर कि भई कब ब्याउँछ।
भुइँसो बेग्याबर झट्ट खबर गर्या पै हाँ।
ल, ल दाइ।
काँबठे खिर खन्या न्युतो आसलो भणिबर धेक्या आसरा लागिबर बसिरह्यौँ।
अब दुर्खा जाँदा आया, पुइ खिर खाला पछा।
मंसिरो महिना लै आधा होइग्यो धेक्या, कोलो कोलो हेलुवा, सारा सारा लोन, चुकिलो चुकिलो अचार, बासाइकी धिनाली खनाइ लै कसैले न्युतो नाइ दियो। अब तमरो भुइँसो बेयो भण्याबर खबर गर्या हाँ।
ल, ल, ल दाइ, ल।
सीताजी, तमलाई भौती भौती धन्यवाद दिया पै कार्यक्रममा आया, भौती मिठा डाकामा तमले देउडा गीत लै सुणाइहाल्या सुरुमा, औने दिनमा लै उनाइरया, छुट्टिनु पै हाँ।
ल दाइ, नमस्ते।
लौ पै छुट्टिनु, नमस्कार। सीता भट्ट डडेलधुराका नवदुर्गाबठे आया हुन्, भौती भौती धन्यवाद दिया। अब कुरडीकानी गद्द नसक्या अवस्थामा पुगिसक्या हुँ हाँ। ढोकाभीटको समय सकिग्यो भणिबर डम्बरजी हात हलौन पसिग्या पल्ला खण्डबठे। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रममा सहभागिता जनाइबर निका निका कोसेला पस्किने संगीलाई त हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। आज कार्यक्रममा सहभागिता जनाउन्या श्रोता संगीकी मलाई जानजानी बार सम्झिलै हाल्लौ। पठान लोहार पाटन नगरपालिका 8 बठे आइरैथ्या, इन्दु भट्ट पाटन नगरपालिका 10 धुराबठे आइरैथ्या, लीलादेवी बडु दार्चुलाबठे आइरैथ्या भण्या छाड्डे बारका संगी सीता भट्ट डडेलधुराका नवदुर्गाबठे आइरैथ्या। भौती भौती धन्यवाद दिया तम सब्बै संगीलाई। जज्जैले हातका औँला चड्किन्ज्यासम्म फोन गद्द्या प्रयास गर्या, आज लै तमरो फोन नाइ लाग्यो, नाराज जन भया भन्न चाहनौ। ठण्डको महिना छ धेक्या, भौत जसा त सगडमा आगो ताप्दा ताप्दाइ लै फोन गद्दा रह्यौ, कोइ रोस्या खाइ बसिबर फोन गद्दा रह्यौ, कोइ ठन्नीबर लै झ्यालमा बसिबर, देलमा कलिबर मजासित हमलाई फोन गद्द्या प्रयास गद्दा थ्या, तमरो फोन नाइ लाग्यो, नाराज जन भया भन्न चाहनौ। फोन नलागन्ज्या दुःख त लागन्छ, सब्बैलाई लाग्दे हो, त्यो स्वाभाविक लै हो। दुःख लागिबर लै कि गद्दे धेक्या, समय थोक्काइ हुन्छ, थोक्काइ समयभित्र हमले गीत लै बजुन पड्ड्या, शुभकामना सन्देश लै बजुन पड्ड्या, तमुनसित ठस्का मस्का लै गद्दु पड्ड्या, तसो बाध्यता भया हुनाले भौती संगीलाई समेट्या प्रयास गरिबर लै समेट्ट नाइ सक्या, तसो भया हुनाले दुःख जन माण्या भन्न चाहनौ। आज जज्जैले सहभागिता जनाउन नाइ पाया, मंगलबारकी बसाइमा तमरो फोन लै लागिझिन्यौ। इज्यासम्म ढोकाभीट सुणी साथ दिन्या, सहभागिता जनाउन्या सब्बैलाई धन्यवाद दिइसक्यापाछा पल्ला खण्ड बसिबर धेक्या आफ्ना रुप्स्या औँला चलाइबर साथ सहयोग गरिदियो। मेरा यी खसरा डाकालाई लै घट्टका मसिना धुला जसो बनाइबर, टकटकानो डाको बनाइबर तमरा घर घरका रेडियो सेटसम्म इन्टरनेटका माध्यमबठे देश विदेशसम्म पुर्याउन्या कष्ट गरिदियो। पल्ला खण्डका मित्र डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिइबर जानजानी बार गायक उमेश विकले गाएको यो भौती मिठो छलिया गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइझौन। लौ पै नमस्कार।
हे लागिग्यो लगनको मैना, जन बासे न्याउली। हे लागिग्यो लगनको मैना, जन बासे न्याउली। बेहुलो हेर्दा कति निको, उइ है नि कि बेहुली। हो बेहुलो हेर्दा कति निको, उइ है नि कि बेहुली। आजभोलकी मायालु जिन्स प्यान्टमा, मेरी मायालाई नचाउलो छलिया बाजामा। आजभोलकी मायालु जिन्स प्यान्टमा, मेरी मायालाई नचाउलो।
छलिया बाजामा, हो मेरी मायालाई नचाउलो छलिया बाजामा।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
ढोकाभीटको जरम्या काज मंसिर 17, साथी रे संग्यौ पठाया झट चिठी रे पतर। जरम्या काजले सबका घर दैला उमङ्ग छाइराइछ। ढोकाभीटले झिक्कै मान्सको आशीर्वाद पाइराइछ।